छानबिन गरोस्। अब यसमा मैले राजेन्द्र धमला, भीमा राई, पुण्य ढकाल, रमेश आचार्य, मन्जु बस्नेत सहितको एउटा 5 जनाको टिम आएको छ। यो छानबिन समिति गरोस्, यसले प्रतिवेदन ल्याओस् भन्ने एउटा म प्रस्ताव पेश गर्दछु। यहाँहरूलाई यदि यो स्वीकार्य छ भने अनुमोदन गरिदिन अनुरोध गर्दछु।
आदरणीय शेर सदस्यहरू, यहाँहरू सबैको मैले ध्यान आकर्षण गराएँ। थोरै कुराहरू मलाई राख्न मन पर्यो र राख्नुपर्ने पनि आयो। यहाँहरू सबैमा फेरि पनि खानेपानीमय नमस्कार। विशेषतः हाम्रो संस्था स्थापना गरिसकेपछि त्यसलाई संरक्षण गर्ने कुरामा, त्यसलाई व्यवस्थित गर्ने कुरामा तपाईँ हामी सबैजना सङ्घ संस्था चलाएर आएकै मान्छे हो। धेरै कठिनाइ र चुनौतीहरू हुन्छन्। त्यसको बावजुद पनि लामो समयपछि यसको प्रथम वार्षिक साधारण सभाको हामी पूर्व सन्ध्यामा छौँ। त्यसर्थ यहाँ धेरै समस्याहरू, उपभोक्ताहरूको धेरै जनगुनासोहरू आएको हुँदा यसलाई कहीँ न कहीँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा वडाको तर्फबाट हाम्रो थम्गाइमा पुगेको छ। र यहाँहरूसँग म के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने हाम्रो सुन्दरगञ्ज नगरपालिका वडा नम्बर 4 मा जम्मा 26वटा टोल विकास संस्थाहरू क्रियाशील हुनुहुन्छ। 26वटा टोल विकास संस्थाहरू एक ठाउँमा बसेर 26 टोलका टोल विकासका अध्यक्षज्यूहरू र हामी एक संस्थाका उपभोक्ताहरू, त्यसर्थ 26वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू एक ठाउँमा केन्द्रित भएर छलफल गरेर 5 सदस्य साथमा दलका प्रतिनिधिहरू पनि, हामीसँग रहेका क्रियाशील दलका प्रतिनिधिहरू पनि र 5 सदस्य एउटा समिति गठन गरेर यहाँहरूले दिनुभयो भने उहाँले आउने वार्षिक साधारण सभामा प्रतिवेदन तयार गरेर सार्वजनिक गर्ने गरी अहिले जुन खानेपानी संस्थाले निर्वाचन कार्यतालिका तयार गरेको कुरालाई स्वीकार गर्दै अहिले खानेपानीको भोलि हुने निर्वाचनलाई सञ्चालन गर्दै यस खानेपानी संस्थाभित्र रहेका आर्थिक आम्दानीको हिसाब किताब र खर्चका विवरणहरू शीर्षक वाइज उहाँहरूले लेखा परीक्षक सहित नियुक्ति गरेर उहाँहरूले हिसाब किताब गरेर आउने वार्षिक साधारण सभामा अथवा विशेष साधारण सभा बोलाएर उहाँले सार्वजनिक गर्ने गरी अहिलेलाई निर्वाचन सुचारू गर्नलाई यहाँहरूले मैले गरेको कुरालाई यहाँहरूले प्रस्तावलाई स्वीकार गरिदिनुहुनेछ भन्ने यहाँहरूलाई मैले प्रस्ताव पेश गरेको छु। यहाँहरूको इजाजत भए, मन्जुरी भए मैले 26वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, दलका प्रतिनिधिहरू बसेर 5 सदस्य लेखा समिति अथवा तपाईँको के एउटा चाहिँ उहाँहरूले तयार गर्ने कुरामा यहाँहरू सबैले हलले अनुमोदन गरिदियो भने यसलाई अगाडि बढाउन हुन अनुरोध गर्दै मैले राखेको प्रस्तावलाई यहाँहरूको स्वीकार छ भने तालीद्वारा अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय खानेपानी संस्थाका उपभोक्ता सदस्यज्यूहरू, यो सान्दर्भिक मलाई लागेको कुरा यो सान्दर्भिक हुनेछ। हामी कोही न कोही हामी एउटा न एउटा टोल विकास संस्था त बसेका छौँ। 26वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू र उपभोक्ताज्यूहरू तपाईँहरू सबै बसेर संयुक्त बसेर तपाईँको 5जना दलका प्रतिनिधि बसेर 5जना प्रतिनिधिहरू छान्ने कुरामा यहाँहरूको सहमतको विषयमा यहाँहरूलाई मैले प्रस्ताव राखेँ। यसको विषयमा यसलाई कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ भने जोरदार तालीले अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा नराम्रो चाहिँ होइन, एउटा बाटो फुकाउने विधि त हो।
छानबिन समिति नै बनाउने हो यहाँ। अब छानबिन
तर अहिले नै यो
छानबिन समिति बनाउने हो।
छानबिन समिति बनाउनु पर्छ, त्यसले आएको प्रतिवेदन चाहिँ उनीहरूले स्वीकार्नुपर्छ।
हलमा 26 जना
धेरै धेरै लामो धेरै वर्षपछि
टोल विकासका अध्यक्ष पनि हुनुहुन्न होला र सबै अध्यक्ष
अनि चुनाव रोक्नु हुँदैन, चुनाव गर्ने छानबिन समिति छानबिन गरिरहन्छ,
हो।
भएका व्यक्ति उपभोक्ता पनि
चुनाव रोक्ने भन्ने उद्देश्य छैन, चुनाव भोलि नै हुन्छ।
तपाईँ यो खानेपानीको शेयर सदस्य हो
हुनुहुन्न होला। तसर्थ
म खानेपानीको शेयर
नि होइन?
यहाँ भएका
सदस्य हो, तर यो प्रतिवेदन
ए
अहिले हाल उपस्थिति भएका उपभोक्ता मध्येबाटै एउटा यहीँबाट हुने गरी
छ नि एउटा लाटा कन्दनी मान्छेलाई झुक्क्याउने बेकुफ न 16 वर्ष भयो कुनै पनि छैन, अडिटको रिपोर्ट छैन, केही पनि छैन।
तपाईँलाई यहाँ चित्त नबुझेको कुरो,
यही हलबाट 5 जनाको
हजुर,
तपाईँलाई यहाँ चित्त नबुझेको कुरो के हो?
एउटा समिति बनोस्।
मलाई यो प्रतिबन्धको कुनै हिसाब किताब पारदर्शी छैन।
त्यो 26 जना अहिले यहाँ हुनु पनि हुन्न, कहाँ खोज्न जाने र यसको निकास निकाल्ने हो भने अहिले यही हलबाट 5 जनाको एउटा समिति बनोस् र भोलिको निर्वाचनलाई चाहिँ सुचारू होस् र यसले सत्य तथ्य कहाँ खोज्नुपर्छ, कहाँ जानुपर्छ, यो हललाई
तपाईँलाई मैले अलिकति बाहिर लान खोजेँ, एकछिन अलिकति बाहिर जाउँ, एकछिन अलिक बाहिर जाउँ।
म नमस्कार, म ओम प्रसाद दङ्गाल। यो प्रतिवेदनमा चित्त बुझेको कुरो कुनै पनि छैन हो।
हजुर, हो हो,
यिनीहरूले नखाएका होलान्, तर प्रतिवेदन जो आउनुपर्ने।
तपाईँ यो खानेपानीको शेयर सदस्य हो नि?
म शेयर सदस्य हो, म यो 4 नम्बर वार्डको त तपाईँको चाहिँ उन्मेष टोल विकासको सदस्य हुँ, निवर्तमान टोल अध्यक्ष पनि हुँ
विलम्ब हुन जान्छ।
हो।
र अहिलेको यसको उपभोक्ता पनि हुँ। यहाँ यो प्रतिवेदन छ, यो प्रतिवेदन कुनै पनि कुरा खुलेको छैन, खालि तपाईँ यति यति भने मोटामोटी छैन हो।
यो प्रतिवेदनमा सिग्नेचर पनि छैन भन्छन् नि,
अडिटको सिग्नेचर केही पनि छैन। यो मान्छेलाई बेकुफ बनाएर झुक्क्याउने गरेको छ, न हिसाब छ कतिमा किनेको कतिमा केही पनि छैन।
हो।
यो चाहिँ बेकुफ बनाउन, यो एउटा एउटा किताबमा नअट्ने प्रतिमा आउनु पर्ने, यो दुई पन्ना गरेर ठ्याक ठ्याक ठ्याक्क मान्छेलाई बेकुफ बनाएको, यो कुनै अर्थ पनि छैन।
भनेपछि अहिलेको जुन यो असन्तुष्ट भनेको तपाईँको यो हिसाबहरू पारदर्शिता छैन।
छैन, पारि छैन यो प्रतिमा।
16 वर्षपछि बल्ल बल्ल साधारण सभा हुँदैछ यो खानेपानीको। भनेपछि तपाईँ एउटा उपभोक्ता समिति सदस्य यहाँको होइन, सुन्दर रहेछ, वार्ड नम्बर 4 हो नि हजुरको घर।
हजुर, चार हो, चार हो, चार हो।
हजुरको नाम भनिदिनुहोस् न।
ओम प्रसाद दङ्गाल।
होम प्रसाद दङ्गाल। होम कि ओम?
ओम ओम
ओम प्रसाद दङ्गाल। भनेपछि यहाँ अहिले जुन साधारण सभामा असन्तुष्ट मान्छेको धेरै कुरो बुझ्यो भइरहेछ, तपाईँलाई मैले बाहिर ल्याएर यहाँ सोधेँ, यहाँको हिसाब चाहिँ पारदर्शिता छैन।
छैन। त्यति मात्रै भने एउटा खानेपानी संस्थामा एउटा सहकारीमा चाहिँ सबै काम किन कारबार किन गर्नु पर्यो? आफू छुट्टै गरेर काम गर्न सक्दैन।
ए हजुर
यिनीहरूले जुन सबै आफ्नो मोनोपोली चाहिँ काम गरेका छन्।
हजुर हजुर
पैसा नखानु, खानु उनीहरूको ठाउँमा भोलिको उसले निकाल्ला, तर यो काम गराइ कुनै पनि ठिक भएन। र अहिले जो पाइप गाडेको छ नि, त्यो लापरवाहीतिर एउटा सिमेन्ट बिनाको योजना बिना पाइप गाडेको छ, कहीँ माथि उभिएको छ हो, कमसेकम 2 फिट त तल गाड्नु त्यो पनि छैन।
हजुर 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 हजुर।
जग्गा जग्गा त्यस्तो किसिमको छ, लापरवाही किसिमको काम चाहिँ भइरहेको छ यहाँ।
भनेपछि अहिलेको जुन यो चाहिँ हिसाब पारदर्शिता छैन, आफू खुसी हिसाब गरेका छन्।
छैन हजुर, हो,
एउटा उपभोक्ता समितिको शेयर सदस्य भएको हजुरको जुन यो नाताले यसै वडाको जुन वडाकै नागरिकको हिसाबले तपाईँलाई हिसाब पारदर्शिता पनि यहाँ दिएन र जुन प्रतिवेदन गरेको छ प्रतिवेदनमा पनि सिग्नेचर कसैको छैन भन्ने कुरो आयो।
छैन छैन, अडिटको सिग्नेचर छैन, कसैको सिग्नेचर छैन।
अब जुन यो चुनाव भइरहेको छ, यहाँ चुनावमा विभिन्न राजनीतिक पार्टीका दलहरू र स्वतन्त्रको समूहहरू पनि आएका छन्। अब यसमा चुनावमा चाहिँ के पहिलाकै चाहिँ अध्यक्ष बनाइराखौँ कि अर्को नयाँ टिमलाई प्रवेश गराएर जुन एउटा एकदम जनताको लागि राम्रो काम गरौँ भन्ने के छ हजुरको विचार यसमा?
म त्यो कुनै पनि पार्टीलाई हेर्दिनँ, योग्य मान्छेलाई, नयाँ मान्छेलाई आएर यी पुराना त कामै दिएनन्, यिनीहरूको नामै नलिनु, नयाँ मान्छे योग्य मान्छेलाई चाहिँ म समर्थन गर्न चाहन्छु र दिन्छु।
योग्य हो हजुर, नयाँ योग्य इमान्दार मान्छे चाहियो हो।
इमान्दार र त्यसमा क्षमता हुनु पर्यो, योग्य क्षमता भएको मान्छेलाई दिने हो।
केमा हजुरको के अरे यो राजनीतिक पार्टीकै मान्छे चाहिँ पदाधिकारी होस् भन्ने हो कि एउटा पार्टीविहीन स्वतन्त्र व्यक्ति होस् भन्ने चाहना हो?
होइन, मेरो चाहिँ राजनीतिको अथवा मतलब छैन, योग्य मान्छे होस्।
हो हो हो
राजनीतिमा योग्य हुन सक्छ, हामी एउटा एउटा राजनीतिमा आस्था गरेका मान्छे हौँ, तर त्यसमा पनि योग्य हुन्छ, तर अयोग्य मान्छेलाई नदिने।
हो
बस मेरो चाहना चाहिँ मैले त्यही नै भनेको छु, योग्य लाग्छ देऊ।
हो हो
अहिले जस्तै म सचिवको कामको त मसँग लेख्न पढी छैन, सचिव हुनु भएन, अध्यक्षको कतिसम्म पावर छ त्यो हुनु पर्यो, सबै कुरो कोषाध्यक्ष हिसाब चाहिँ सबै जान्नु पर्यो, कोषमा कतिको छ।
हो हो
यो यस्तो क्षमता भएको मान्छेलाई चाहिँ हामीले दिएर यहाँ राजनीति नमिसाइकन एउटा पवित्र यो खानेपानी संस्थामा पवित्र हो, यहाँ राजनीति विहीन हुनुपर्छ, शुद्ध हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हो। ठिक छ, ल धन्यवाद। खानेपानीमा राजनीतिकरण हुनु भएन होइन, राजनीतिक पार्टीको दलीय भागबन्डा हुनु भएन।
हुनु भएन, भएन,
यहाँका नागरिकले, यहाँका जनताले स्वस्थ सफा सानो थोरै मूल्यमा खानेपानी पाउनु पर्यो, ताकि पानीको ट्याङ्कीमा झुसीला किला मरिराखेको छ त्यो सफा गरेका छैनन् भन्ने कुरो पनि बुझ्यो होइन, गडेउला बगेर आउँछ भन्ने कुरो त्यो पनि बुझ्यो।
हो त्यही छैन, हो त्यो पनि छैन,
अब भनेपछि पारदर्शिता हिसाब छैन भन्ने पनि कुरो बुझ्यो। र 16 वर्षपछि बल्ल यहाँ चाहिँ अहिले आज साधारण सभा हुँदैछ। तपाईँ एउटा यहाँको शेयर सदस्यको हिसाबले, यहाँ शेयर सदस्यको नाताले पारदर्शिता हिसाब छैन र राम्रो हुनु पर्यो भन्ने हजुरको बुझाइ होइन त?
मेरो त्यही नै हो, त्यति नै हो।
हुन्छ, हजुरको नाम ओम दङ्गाल भन्नुभयो?
ओम प्रसाद दङ्गाल।
हजुर, हस् हस्, धन्यवाद, हस्।
धन्यवाद।